प्रवर्धन र जगेर्ना गरिरहेको छ। आज हामी 20 हल गोरुहरूको बीचमा प्रतिस्पर्धा गराउनेछौँ र यो मेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी आयोजकको तर्फबाट हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, गोरु जुध्ने क्रम जारी छ। दर्शक महानुभावहरू मैदानको किनारी भागमा रहनका लागि अनुरोध गर्दछु। मूल्याङ्कन समितिका मित्रहरू, स्वयंसेवक मित्रहरू, सुरक्षाकर्मी मित्रहरू गोरु जुधाउने कार्यलाई अत्यन्त भव्य, सभ्य र व्यवस्थित बनाइदिनु हुनका लागि पनि अनुरोध गर्दछु। गोरुहरू जुध्ने क्रममा र भागदौड हुने क्रममा आफ्नो भौतिक शरीरको स्वयं आफै रक्षा गर्नका लागि पनि म अनुरोध गर्दछु। आजको यस कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रदेश सभा प्रतिनिधि सभाका विजयी एवं नेकपा एमालेका महासचिव ईश्वर पोखरेल प्रमुख अतिथिको रूपमा हुनुहुनेछ। त्यसैगरी हामीले विशेष अतिथिमा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हितबहादुर तामाङलाई आमन्त्रण गरेका छौँ। त्यसैगरी विशेष अतिथिको रूपमा हामीले नुवाकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमाले नुवाकोटका अध्यक्ष नारायण प्रसाद खतिवड़ालाई आमन्त्रण गरेका छौँ। त्यसैगरी प्रदेशतर्फका विजयी सभासदहरू केशवराज पाण्डे, राधिका तामाङ, हिरानाथ खतिवड़ा, बद्री मैनाली लगायतका व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। त्यसका साथसाथै हामीले नगरपालिकाका मेयरहरू, उपमेयरहरूलाई पनि आमन्त्रण गरेका छौँ। विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ।
कस्तो काँध हाल्यो त्यो। कहाँ थाहा झन् रातो डेन्जर रहेछ है। हाल्छु हाल्दै काँध हाल्यो हाल्नु।
त्यसैगरी पर्यटन विभागका प्रमुख, नेकपा एमाले पर्यटन विभागका प्रमुख सूर्य थापा पनि आउँदै हुनुहुन्छ। हाम्रा प्रमुख अतिथिगणहरूको अब हामी छिट्टै औपचारिक रूपमा आवागमन गराउनेछौँ र कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन पनि गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला छैटौँ हल गोरुहरूको बीचमा प्रतिस्पर्धा चलिरहेको छ। कुशल श्रेष्ठ तारकेश्वर 3, तारकेश्वर गाउँपालिका 3 बाँसीबुढाका कुशल श्रेष्ठको गोरु र तारकेश्वर 3 बेलसुवाराको सौरभ खनालको गोरुहरूको बीचमा यति बेला मैदानमा प्रतिस्पर्धा चलिरहेको छ र यी गोरुहरूको जुध्ने क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ।
सेटै हरायो।
आदरणीय दर्शक महानुभावहरू, आदरणीय सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक मित्रहरू, गोरु जुधाउने कार्यलाई व्यवस्थित बनाइदिनु हुनका लागि हामी आयोजकको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
कसले जित्छ होला रातोले?
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू मैदानबाट
कहाँ थाहा दिइहाल्दो रहेछ त रातो।
छेउमा रहिदिनु हुन अनुरोध गर्दछु। डोरी टाँगिएको घेरा बाहिर दर्शक महानुभावहरू रहिदिनका लागि अनुरोध गर्दछु। मैदानमा केवल मूल्याङ्कन समिति, स्वयंसेवक मित्र, सुरक्षाकर्मी मित्र र पत्रकार मित्रहरू मात्र रहिदिन अनुरोध गर्दछु। सर्वसाधारण दर्शक महानुभावहरूलाई मैदानबाट बाहिरी भाग अर्थात् डोरीको बाह्य किनारामा रहिदिन हुनका लागि अनुरोध गर्दछु।
ल ल ल ल।
गोरुहरू जुध्ने क्रम अत्यन्तै तीव्र छ। तारुके किसानहरूले निकै मेहनतका साथ गोरुहरू पाल्ने क्रम विगतका वर्षदेखि निरन्तरता दिइरहनु भएको छ। विगतमा हामी थोरै हल गोरु मात्र जुधाउँथ्यौँ, 10-12 हल गोरुहरू जुत्थे, तर केही वर्ष यता आएर गोरुहरू पाल्ने र जुधाउने क्रम निकै तीव्र रूपमा अघि बढिसकेको छ। 20 हल गोरुहरूको बीचमा आज हामी यहाँ प्रतिस्पर्धालाई चलाइरहेका छौँ। तारुके किसानहरूले निकै मेहनतका साथ गोरुहरूको पालन पोषण गरिरहनु भएको छ। यो तारकेश्वर अनि तारुकाको एउटा महत्त्वपूर्ण पर्व गोरु जुधाई कार्य जो हाम्रो दशैं तिहार भन्दा पनि निकै महत्त्वपूर्ण पर्वका रूपमा हामीले यसलाई लिएका छौँ। देश विदेशमा रोजगारीको सिलसिलामा पुग्नुभएका महानुभावहरू पनि विशेष गरेर माघे सङ्क्रान्तिकै अवसर पारेर विदेशबाट फर्किने प्रचलन पनि रहेको छ।
मान्छे कति हो, कति मान्छेसँग कसो हेरे है, ए माथि 5000 मान्छेलाई अझ बढी होला है।
विशेष गरी गोरु जुधाई कार्य अत्यन्तै रोमाञ्चक भएकै कारणले गर्दा देशका विभिन्न भूभागमा रहनुभएका र विदेशमा पुग्नुभएका महानुभावहरू पनि माघे सङ्क्रान्तिकै अवसर पारेर घर फर्कने प्रचलन पनि रहेको छ।
ल ल देश उफ उफ रातोले भ्याउनु लाग्यो रातोले। यो रातो के अर्कोलाई ठगाएर अनि जित्न खोजिरहेको है, कहाँ थाहा भएन उसलाई।
र यसले संस्कृतिको पर्यटन प्रवर्धन गर्न, नेपाली संस्कृतिको रक्षा गर्न र मौलिकता कायम गर्नका लागि पनि साथ र सहयोग दिइरहेको छ। नेपालीको पहिचान हो यो, नेपालीको गौरवको विषय हो। अन्तर्राष्ट्रिय रूपमा नेपालको छविलाई उच्च बनाउनका लागि बुल फाइट गोरु जुधाउने प्रचलनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाइरहेको छ। नेपाली संस्कृतिको जगेर्ना गर्ने काम गरिरहेको छ। विदेशी पर्यटकहरूलाई आवागमन गराइरहेको छ र नेपालमा पर्यटन व्यवसायको प्रवर्धन हुँदै गइरहेको पनि छ। आगामी दिनहरूमा गोरु जुधाई कार्यलाई अझ हामी व्यवस्थित गर्दै लैजाने प्रयत्नमा छौँ। आगामी दिनहरूमा होमस्टे सञ्चालन गर्ने, त्यसै गरेर सार्वजनिक मैदानको निर्माण गर्ने, त्यसका साथसाथै विभिन्न किसिमका स्थानीय झाँकीहरूलाई प्रदर्शन गर्ने, खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका विभिन्न कार्यहरूलाई पनि हामी आगामी वर्षहरूमा प्रयत्नका साथ अगाडि बढाउने जमर्को पनि गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला कुशल श्रेष्ठ तारकेश्वर 3 बासीबुढा र तारकेश्वर 3 बेलसुवाराका सौरभ खनाल, कुशल श्रेष्ठ र सौरभ खनालको गोरुहरूको बीचमा यति बेला प्रतिस्पर्धा चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू मैदानबाट बाह्य भागमा रहनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय।